ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर 2 जना युवकको ज्यान गयो, 54 जना पक्राउ। बिहान युवाहरूले मन्त्रीको गाडी जलाइदिए। सबैलाई पीएस परीक्षामा सहभागी गराउन पाटन उच्च अदालतको आदेश। आफूले सरकारको नेतृत्व सम्हालेपछि देशको भयावह स्थिति सम्हालेको र अर्थतन्त्रमा लय फर्काउँदै गरेको प्रधानमन्त्री प्रचण्डको दावी। अहिलेको सरकारले जनतालाई समृद्धि र सुशासन दिन नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। कृष्ण पहाडी सहितका 22 जना अधिकारकर्मी पक्राउ। माधव झलनाथलाई मैदान खुल्ला राख्न नेकपा एकीकृत समाजवादी उमेर हद हटाउने गृहकार्य, नेताबीच मतभेद। जेलबाट छुटेपछि पहिलोपटक सानेपा पुगे बालकृष्ण खाँड। काठमाडौँको एयरपोर्ट जतिसुकै बनाए पनि परिणाम नदिने मन्त्री सुदन किराँतीको दावी। 3 बुँदे सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री प्रचण्डलाई विप्लवको दबाव। 6 संसदीय कार्यदल गठन। सहकारी र लघुवित्त समस्या समाधानमा पहिल्याउनका लागि रासपाले गठन गर्यो कार्यदल। इन्डियन आइडलमा मेनुकाको चर्चा चुलिँदो। उदितबाट पाइन् मूर्ति उपहार। र रुसले युक्रेनी सहरमा हवाई आक्रमण गर्यो। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर 2 जना युवकको ज्यान गएको छ। रोजगारी अनुमति प्रणाली एपीएस परीक्षाको विषयलाई लिएर भइरहेको युवाहरूको आन्दोलन उग्र बनेपछि प्रहरीले गोली चलाएको थियो। रोजगारी अनुमति प्रणाली एपीएस परीक्षाको विषयलाई लिएर भइरहेको युवाहरूको आन्दोलन उग्र बनेपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर दैलेखको महाबु गाउँपालिका 6 का सुदन राउतको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नवराज कार्कीको भनाइरहेको छ। उनको उपचारकै क्रममा पाटन अस्पतालमा ज्यान गएको हो। यसैबीच बालकुमारी घटनामा थप अर्का एक युवकको पनि मृत्यु भएको छ। पाटन अस्पतालमा उपचाररत युवकको मृत्यु भएको प्रहरी स्रोतले जनाएको छ। मृतकको पहिचान भने हुन बाँकी रहेको छ। युवाहरूको भिड अनियन्त्रित भएपछि र वरपरका पसल तथा गाडीमा अन्धाधुन्दा आक्रमण गर्न थालेपछि प्रहरीले बल प्रयोग गरेको बताइएको छ। केही प्रहरी र आन्दोलनकारी घाइते भएका छन्। घाइतेको विभिन्न अस्पतालमा उपचार भए पनि संख्या यकिन नभएको एसपी केसीको भनाइ छ। 54 जनालाई पक्राउ गरिएको पनि प्रहरीले जनाएको छ। प्रहरीले लाठीचार्ज र अश्रु ग्यास हानेर युवालाई तितरबितर पारेको छ। आन्दोलन गरेका युवाहरूले शुक्रबार मन्त्रीको गाडी जलाएका छन्। युवाहरूको आन्दोलन चलिरहेका बेला पार्टी कार्यालयमा जान हिँडेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा विद्यार्थीहरूले आगजनी गरेका हुन्। मन्त्री र 2 जना सुरक्षाकर्मीलाई गाडीबाट निकालेर उनीहरूले गाडीमा आगो लगाएको प्रहरीले जनाएको छ। पानी जहाज बनाउने काममा अर्थात् सिप बिल्डिङका लागि परीक्षा फारम भरेका युवाहरूले अन्य क्षेत्रका लागि परीक्षा दिन नमिल्ने निर्णय विरुद्ध युवाहरूले आन्दोलन गरेको प्रहरीले जनाएको छ। एपीएस कार्यालयको निर्णय अनुसार युवाहरूलाई अदालतमा गएको पनि जनाइएको छ। उच्च अदालत पाटनले सबैलाई एपीएस भाषा परीक्षामा सहभागी गराउन आदेश दिएको छ। न्यायाधीश चन्द्रमणि गाउँलीको इजलासले सबैलाई एपीएस भाषा परीक्षामा सहभागी गराउने आदेश दिएको हो। सिप बिल्डिङमा परीक्षा दिएकाहरूले कोरिया भाषा परीक्षामा भाग लिन नपाउने भनेपछि 18 जनाले पाटन उच्च अदालतमा मुद्दा हालेका थिए। अदालतले पनि भाषा परीक्षामा भाग लिन फर्म भर्न भनेर उनीहरूलाई आदेश दिएको थियो। त्यस्तै गरी शुक्रबार परीक्षा फर्म भर्न नपाएकाहरूले बालकुमारीमा प्रदर्शन गरेका थिए। त्यो लगत्तै उच्च अदालत पाटनले एपीएस परीक्षामा सहभागी हुन सबैलाई आग्रह गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले देशको नेतृत्व सम्हाल्दा अवस्था भयावह भए पनि एक वर्षमा धेरै सम्हालिएको बताउनु भएको छ। दोलखा महोत्सव उद्घाटन गर्दै उहाँले आफ्नो नेतृत्वको सरकारले एक वर्ष कामको अर्थतन्त्र डुबिसक्यो, अब यो देश फेरि उँभो लाग्दैन भन्ने भाष्य चिर्दै गएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा भयावह स्थिति थियो, नेपालको अर्थतन्त्र डुबिसक्यो, अब यो देश फेरि उँभो लाग्दैन भन्ने भाष्यको प्रचार थियो। अवस्था पनि अप्ठ्यारो थियो, तर अब हामी धेरै निराश हुनुपर्ने अवस्थामा छैन। दबाव त छ, तर मैले नेतृत्व सम्हालेको तुलनामा अहिले आशावादी र उत्साहपूर्ण अवस्था रहेको छ। उहाँले भन्नुभयो, अहिले सरकारसँग 14 महिनालाई पुग्ने विदेशी मुद्रा सञ्चित रहेको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले 30% रेमिटेन्स बढेको बताउनु भएको छ। राजस्व पनि बढेको छ, पर्यटक बढेका छन्। अब हामी सबैले सकारात्मक ढङ्गबाट बल गर्यौं भने अर्थतन्त्र लयमा फर्किन्छ, उहाँको दावी छ। मध्य पहाडी क्षेत्रका जनतालाई अहिलेको सरकारले समृद्धि र सुशासन दिन नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा रहेको भीमोदय माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको उद्घाटन कार्यक्रममा सहभागी हुन चितवन पुगेका उहाँले भरतपुर विमानस्थलमा पत्रकारसँग छोटो कुरा गर्दै मध्य पहाडी क्षेत्रको जनताले समृद्धि र सुशासन मागेको बताउनु भएको छ। मध्य पहाडी जनताहरूले सुशासन चाहियो, समृद्ध चाहियो भनेका छन्। उहाँले भन्नुभयो, उहाँको भनाइ चाहिँ अहिलेको सरकारले सुशासन र समृद्ध दिन सक्ने भन्ने छैन। अहिलेको सरकारको विकल्प जनताले खोजेका हुन् भनेर पत्रकारले गरेको प्रश्नमा प्रतिपक्ष गर्दै ओलीले भन्नुभयो, तपाईहरू नै भन्नुहोस्, अहिलेको सरकारको विकल्प जनताले के चाहेका हुन् त, उहाँले प्रश्न गर्नुभयो।
एनसेल घोटाला प्रकरण सम्बन्धमा विश्वसनीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने लगायतको आग्रहसहित मानवाधिकार तथा शान्ति समाजले काठमाडौँको माइती घरमा गरेको धरनाबाट प्रहरीले 22 जना अधिकारी कर्मीलाई पक्राउ गरेको छ। समाजका संस्थापक सभापति कृष्ण पाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, सचिवहरू रामचन्द्र जोशी र चन्द्रमणि बञ्जरा, कोषाध्यक्ष किरण ढकाल, केन्द्रीय सदस्य नम्रता खरेल र दिवाकर पुडासैनी, काठमाडौँ शाखा सभापति भगवान पुडासैनी पक्राउ परेका छन्। यसै गरी अन्य पनि पक्राउ परेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको तेस्रो दिनको बैठक जारी रहेको छ। ललितपुरको बालकुमारी स्थित कान्तिपुर गार्डनमा जारी बैठकमा नेताहरूको धारणापछि अध्यक्ष माधव नेपालले जवाफ दिएपछि टुङ्ग्याउने तयारी रहेको छ। बैठकमा नेताहरूले 70 वर्ष उमेर हद, प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन गर्नुपर्ने, केन्द्रीय नेतृत्व केन्द्रीय कमिटिले चयन गर्नुपर्ने लगायतको विषयमा धारणा राखेका छन्। सबै केन्द्रीय सदस्यहरूले धारणा राख्न नभ्याउने भएपछि अधिकांशले लिखित रूपमा आफ्नो सुझाव बुझाउने भएका छन्। बैठकको धारणा राख्ने क्रममा कोशी प्रदेश कमिटिका अध्यक्ष बलदेव चौधरीले उमेर हद कायम गर्नुपर्ने माग गरेका छन्। उनले भने, अहिलेको विधानमा नेताका निमित्त मेरो सिट कहाँ सुरक्षित छ भन्ने खालको छ। यसो गर्नु हुँदैन। पार्टी कता लैजाने, पार्टीको संरचना कस्तो बनाउने चिन्ता देखिएन। पार्टीको हितलाई मध्यनजर गरेर विधान लागू गर्नुपर्छ। व्यक्ति केन्द्रित विधान बन्नु हुँदैन, उनको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि 7 महिना थुनामा रहेपछि धरौटीमा रिहा भएका बालकृष्ण खाँड पहिलो पटक सानेपामा पुगेका छन्। केन्द्रीय समितिको बैठकमा सहभागी हुन पूर्व गृहमन्त्री समेत रहेका खाँड सानेपा पुगेका हुन्। बिहिबारको बैठकमा भने खाँड गएका थिएनन्। खाँड भुटानी शरणार्थी प्रकरणमा 30 लाख रुपियाँ धरौटी बुझाएर छुटेका थिए। खाँड थुनामा हुँदा संस्थापनेतर पक्षले निलम्बन गर्नुपर्ने माग राखे पनि सभापति शेरबहादुर देउवाले भने मानेका थिएनन्। अहिले खाँड पार्टी कार्यालयको सभापतिको कार्यकक्ष गएर बसेको बुझिएको छ। बैठकमा पार्टीबाट सरकारमा गएका मन्त्रीले रिपोर्ट कार्ड प्रस्तुत गरिरहेका छन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जतिसुकै ठूलो बनाए पनि त्यसले परिणाम दिन नसक्ने बताउनु भएको छ। शुक्रबार प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा नेपालका विमानस्थलको अवस्थाबारेमा जानकारी लिँदै उहाँले यस्तो बताउनु भएको हो। अब काठमाडौँको एयरपोर्ट बनाउनु र 90 वर्षकी आमालाई लिपस्टिक पाउडर लगाएर राम्री बनाउनु उस्तै हो। मन्त्री किराँतीले भने, त्यसकारण यसको विकल्प हामीले खोज्नुपर्छ र यसको विकल्प भनेको निजगढ विमानस्थल नै हो। उनले निजगढ विमानस्थल कसरी अगाडि बढाउने भन्ने विषयमा पनि पहिलेदेखि नै छलफल हुँदै आएको भए पनि बीचमा अदालतको आदेशका कारण स्थगन भए पनि अहिले प्रक्रिया सुरु भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनको विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमल्सिनाको भनाइरहेको छ। उहाँले भन्नुभयो, उहाँहरू मोर्चामा सँगै हुनुहुन्छ। सहमति कार्यान्वयनको प्रक्रियामा हुँदैछ। अदालतमा रहेको मुद्दालाई कसरी सल्टाउने भन्ने विषयमा छलफल भएको हो। बिहान प्रधानमन्त्रीसँगको भेटमा सहमति कार्यान्वयन सहजीकरण गर्न 6 सदस्यीय कार्यदल गठन गर्ने निर्णय भएको नेकपा नेता अनिल शर्मा बिरहीले बताएका छन्। उनका अनुसार नेकपाको तर्फबाट कार्यदलमा प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा उमा भुजेल र वरिष्ठ अधिवक्ता एकराज भण्डारी रहनेछन्। माओवादी केन्द्रको तर्फबाट उपमहासचिव वर्षमान पुनको नेतृत्वमा कार्यदल समेत रहने सहमति भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी र लघुवित्तको समस्या र समाधानको लागि पहिल्याउन अध्ययन कार्यदल बनाएको छ। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा कार्यदल बनाइएको छ। वाग्ले रासपाको अर्थनीति विभाग प्रमुख समेत हुन्। वाग्लेको नेतृत्वमा कार्यदल गठन गरिएको सहमन्त्री रमेश प्रसाईले बिहिबार सार्वजनिक गरेका हुन्। चितवन 2मा आयोजित सार्वजनिक सुनवाईमा सहप्रवक्ता प्रसाईले सहकारी र लघुवित्त पीडितका समस्या र समाधानका उपाय सुझाउने गरी कार्यदल गठन गरेको जानकारी गराएका थिए। सहकारी र लघुवित्त पीडितहरूको विषय तीव्र रूपमा उठ्न थालेपछि सभापतिको निर्देशनमा रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनेको छ। सहप्रवक्ता प्रसाईले भने, जसले सहकारी र लघुवित्त पीडितहरूको समस्या समाधानका लागि उपाय सुझाउने गरी कार्यदल गर्ने जनाइएको छ। इन्डियन आइडलमा सहभागी नेपाली गायिका मेनुका पौडेलको चर्चा दिन प्रतिदिन चुलिँदै गएको छ। प्रतियोगितामा उनलाई एकपछि अर्को चर्चा मिलिरहेको छ। प्रतियोगितामा उनले बलिउड गायक उदित नारायण झालाई उत्कृष्ट प्रस्तुति मार्फत प्रभावित पार्दै साई बाबाको मूर्ति उपहार समेत पाएकी छन्। प्रतियोगितामा उनले उदितको गीत साईनाथ गाएकी थिइन्, जुन आगामी एपिसोडको प्रसारण हुनेछ। सोनी टेलिभिजनले प्रतियोगिताको आगामी एपिसोडको प्रोमो सार्वजनिक गरेको छ, जसमा मेनुकाले उदितबाट मूर्ति उपहार पाएको देखिएको छ। प्रोमोमा मेनुकालाई उदितले अंगालो हाल्दै गायनको प्रशंसा समेत गरेका छन्। क्रिसमस स्पेशलको रूपमा तयार पारिएको एपिसोडमा उदित सान्ताको हुलियामा स्टेजमा देखिएका छन्। आइडलको अहिले सिजन 14 चलिरहेको छ। यो सिजनमा मेनुकाले सुरुदेखि नै शानदार प्रस्तुति दिँदै आएकी छन्। केही अगाडि यही मञ्चबाट उनले भारतीय फिल्म सलारमा पासन गायकको अवसर पाएकी थिइन्। यही मञ्चमा उनको गायनबाट प्रभावित भएर बलिउड अभिनेता रणबीर कपुरले संगीतकी साक्षात देवी भन्दै पाउ पनि छोएका थिए। रुसले युक्रेनको राजधानी किएभ सहित युक्रेनका विभिन्न सहरमा शुक्रबार हवाई आक्रमण गरेको अधिकारीहरूले बताएका छन्। युक्रेनको क्रिमियाको फियोडोसिया बन्दरगाहमा रुसी युद्धपोतमाथि आक्रमण गरेको केही दिनपछि यो आक्रमण भएको हो। किएभ सहरको मेयर टेलिग्रामको एक पोस्टरमा विस्फोट भएको जानकारी दिनुभएको छ। युक्रेनको उत्तर पूर्व खार्किभ, पश्चिममा एलभिभ र दक्षिण ओडेसा सहित कम्तीमा पनि 5वटा सहरहरूमा पनि रुसले हवाई आक्रमण गरेको सहरका मेयर र प्रहरीले बताएका छन्। खर्किभ क्षेत्रको प्रहरीले भनेको छ, रुसले S-300 क्षेपास्त्रको प्रयोग गरी शान्ति सहरमा आक्रमण गरेको छ। खार्किभमा 10वटा विस्फोटक भएका छन्, तर त्यहाँ विशेष सेवाहरू तुरुन्तै स्थापित भएका छन्। सुमी र कोनोटोपमा पनि राति आक्रमण भएको अधिकारीहरूको भनाइरहेको छ। दक्षिण ओडेसामा पनि एउटा अग्लो भवनमा ड्रोनबाट खसेको भग्नावशेषले गर्दा आगलागी भएको सहरका मेयरले बताएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।